सन् 2026 को सुरुवाती दिनहरूमा इरान पुनः एकपटक गम्भीर राजनीतिक र सामाजिक उथलपुथलको केन्द्रमा रहेको छ। डिसेम्बर 2025 को अन्त्यतिर राजधानी तेहरानका बजारहरूबाट सुरु भएको विरोध प्रदर्शन अहिले देशका कुना कुनासम्म फैलिएको छ। आर्थिक मन्दी, मुद्रास्फीति र राजनीतिक दमनका विरुद्ध उत्रिएका हजारौं इरानी जनताले इस्लामिक गणतन्त्रको अन्त्यको माग गर्दै विद्रोहमा उत्रिँदा अहिलेसम्म 2000 भन्दा बढी प्रदर्शनकारी मारिएका छन् भने 10,000 भन्दा बढी पक्राउ परेका छन्। यतिबेला इरानमा यो आन्दोलन विगतका आन्दोलनहरूभन्दा फरक र अधिक हिंसात्मक बन्दै गएको छ। अब यस्तोमा प्रश्न उठ्छ, इरानी शासनमाथि रेडलाइन तोकेको अमेरिकाले के यसपटक प्रत्यक्ष सैन्य हस्तक्षेप गर्ला अथवा यो विद्रोह पनि विगतका विद्रोह जस्तै इरानी सत्ताले दबाउनेछ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरानको वर्तमान सङ्कटमा किन अझै खामेनीको सत्ता ढल्न सकेको छैन, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। इरानको इतिहासमा सन् 2026 को यो आन्दोलन कुनै एक्लो घटना होइन, बरु यो दशकौंदेखि सञ्चित जनआक्रोशको एउटा शक्तिशाली विस्फोट हो। विगतका आन्दोलनहरूमा सन् 2009 को हरियो आन्दोलन, 2017-18 को आर्थिक प्रदर्शन र 2019 को रक्तिम नोभेम्बर र 2022 को महिला जीवन र स्वतन्त्रता आन्दोलन सबैका आफ्नै विशिष्ट कारण र स्वरूप थिए। तर अहिलेको आन्दोलनले ती सबैलाई उछिन्दै शासनको जग नै हल्लाइदिएको छ। सन् 2009 को आन्दोलन मुख्यतया चुनावी धाँधली विरुद्ध केन्द्रित थियो र यसको नेतृत्व मध्यमवर्गीय सुधारवादी नेताहरूले गरेका थिए। त्यो बेला जनताले शासनभित्रै सुधार खोजेका थिए। सन् 2017 र 2019 का आन्दोलनहरू बढ्दो महँगी र इन्धनको मूल्यवृद्धिका कारण सुरु भएका थिए, जसमा मुख्यतया श्रमजीवी वर्ग सहभागी थियो। सन् 2022 मा महसा अमिनीको मृत्युपछि सुरु भएको आन्दोलनले भने इरानको सांस्कृतिक र सामाजिक बन्देजहरूलाई चुनौती दियो। तर यसपटकको आन्दोलन कुनै एउटा विषयमा केन्द्रित छैन। सन् 2026 को आन्दोलनमा सबै समस्याहरू सम्मिश्रण भएका छन्। यसले आर्थिक सङ्कट, राजनीतिक स्वतन्त्रताको अभाव र शासन परिवर्तनको मागलाई एउटै सूत्रमा उनेको छ। विगत र वर्तमान बीचको सबैभन्दा ठूलो भिन्नता भौगोलिक विस्तार र सहभागी वर्गमा देखिएको छ। पहिलेका आन्दोलनहरू प्राय तेहरान, तब्रिज वा इस्फाहान जस्ता ठूला सहरहरूमा सीमित हुन्थे, तर अहिले इरानका 108 भन्दा बढी सहरहरूमा प्रदर्शन भइरहेका छन्। अचम्मको कुरा त के छ भने परम्परागत रूपमा इस्लामिक शासनको गढ मानिने दुर्गम गाउँ र साना सहरहरू समेत अहिले आन्दोलनको केन्द्र बनेका छन्। अहिले आन्दोलनको स्वरूप र हिंसाको स्तरमा पनि विगतको तुलनामा आकाश जमिनको फरक छ। सन् 2009 मा प्रदर्शनहरू प्राय शान्तिपूर्ण थिए र मानिसहरू मेरो भोट कहाँ छ भन्दै मौन जुलुस निकाल्थे। तर सन् 2026 का आन्दोलनकारीहरू रक्षात्मक मात्र छैनन्, उनीहरू आक्रामक रूपमा उत्रिएका छन्। मानिसहरूले मस्जिदहरू जलाउने, सरकारी सञ्चार माध्यमका कार्यालयहरू घेर्ने र शक्तिशाली सुरक्षा बलका जवानहरूसँग सिधै भिडन्त गर्ने जस्ता कार्य गरिरहेका छन् भने यता सत्ता पक्षले प्रदर्शनकारीहरूमाथि झन्झन कठोर नियमहरू लगाउँदै आएको छ। इरानमा सत्ता विरोधी आन्दोलन व्यापक रूपमा चर्किएसँगै अब प्रदर्शनमा उत्रिने प्रदर्शनकारीहरूमाथि इरानी सरकारले मोहरे वेह अर्थात् अल्लाह विरुद्धको युद्धको आरोप लगाउँदैछ। यो इरानी कानुनको सबैभन्दा कठोर दण्ड सजाय हो, जहाँ अभियुक्तलाई अन्तिम सजाय मृत्युदण्ड घोषित हुने गर्दछ। यो यस्तो न्यायिक कठोरताको पराकाष्ठा हो जहाँ अभियुक्तलाई आफ्नो पक्षमा राख्नका लागि स्वतन्त्र कानुनी सल्लाहकार वा वकिल समेत उपलब्ध गराइँदैन। हो, अहिले इरानले प्रदर्शनकारीमाथि यही मोहरावेह कानुन लगाएर विद्रोहलाई दबाउँदैछ। यसको सबैभन्दा पछिल्लो र प्रतिनिधिमूलक उदाहरण 26 वर्षीय युवक इरफान सुल्तानीको प्रकरण हो। 8 जनवरीमा इरानको करज सहरबाट पक्राउ परेका सुल्तानीलाई प्रदर्शनमा सहभागी भएको अभियोगमा हिरासतमा लिइएको थियो। उनलाई पक्राउ गरिएको एक हप्ता पनि नबित्दै इरानको अदालतले मृत्युदण्डको फैसला सुनायो। यसले इरानको न्यायिक प्रक्रिया कति हतारोमा र कति कठोरताका साथ अगाडि बढिरहेको छ भन्ने प्रश्न पार्छ। इरान सरकारले यस्ता मृत्युदण्डहरूलाई एउटा पोस्टरको रूपमा प्रयोग गरेर सडकमा उत्रिएका अन्य हजारौं प्रदर्शनकारीहरूको मनोबल गिराउने र उनीहरूमा त्रास पैदा गर्ने रणनीति लिएको छ।
डोनाल्ड ट्रम्प र अमेरिकी भूमिका। इरानमा चर्किएको जनआन्दोलनप्रति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी शासनलाई स्पष्ट रेड लाइनको चेतावनी दिँदै यदि प्रदर्शनकारीहरूमाथि सुरक्षा बलले थप हिंसा गरेमा अमेरिकाले सैन्य हस्तक्षेप गर्न सक्ने बताएका छन्। जनवरी 12, 2026मा एयरफोर्स वानमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले भनेका छन्, हाम्रो सैन्य बलले इरानको स्थितिलाई नजिकबाट हेरिरहेको छ र हामीसँग धेरै शक्तिशाली विकल्पहरू तयार छन्। ट्रम्पको यो डक्ट्रिन अफ डिसिभनेसले अघिल्लो कार्यकालको भन्दा पनि आक्रामक नीतिको सङ्केत गरेको छ। उनले इरानमा मारिएका 500 भन्दा बढी नागरिकको न्यायका लागि अमेरिका उभिने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यसो त अमेरिकी रणनीतिक विकल्पहरू केवल सैन्य आक्रमणमा मात्र सीमित छैनन्। यसमा नन काइनेटिक अर्थात् प्रत्यक्ष युद्ध बिनाका विकल्पहरू पनि प्रयोग गरिएका छन्, जस्तो कि ट्रम्पले अर्बपति एलन मस्कसँग मिलेर इरानमा इन्टरनेट ब्ल्याकआउटलाई तोड्न स्टारलिङ्क उपग्रह मार्फत निशुल्क इन्टरनेट उपलब्ध गराएका छन्, जसले पछिल्ला दिनहरूमा विरोध र आन्दोलनलाई झनै चर्काएको थियो। तर हालै इरानले आफ्नो देशमा जारी विरोध प्रदर्शन र सरकार विरोधी गतिविधिहरूलाई दबाउन रुस र चीनको सहयोगमा सैन्य जामर प्रयोग गरी पहिलो पटक स्टारलिङ्क इन्टरनेट सेवालाई सफलतापूर्वक अवरुद्ध गरेको छ। यो सेवा प्रदर्शनकारी र अधिकारकर्मीका लागि गेम चेन्जर मानिएको थियो, किनकि आन्तरिक इन्टरनेट सेवा बन्द भए तापनि नागरिकहरूले स्टारलिङ्कलाई वैकल्पिक माध्यमको रूपमा प्रयोग गर्दै आएका थिए। ट्रम्पको अर्को कडा कदम इरानको तेल निर्यातलाई पूर्णतः रोक्नु हो, जसका लागि उनले इरानसँग व्यापार गर्ने कुनै पनि देशमाथि 25% अतिरिक्त भन्सार शुल्क लगाउने घोषणा समेत गरिसकेका छन्। के इरानी शासन ढल्दैछ? इरानको वर्तमान अवस्थालाई हेर्दा के इस्लामिक गणतन्त्रको अन्त्य नजिकै छ भन्ने प्रश्न विश्वभरि नै प्रमुख चर्चाको विषय बनेको छ। बाहिरी सतहबाट हेर्दा सडकमा उर्लिएको जनसागर, मस्जिदहरूमा लगाइएको आगो र तानाशाहको अन्त्य होस् भन्ने गगनभेदी नाराहरूले शासन अन्तिम घडीमा पुगेको जस्तो भान गराउँछ। तर इरानी राजनीतिको भित्री पत्रहरू केलाउँदा यो शासन यति सजिलै ढल्ने अवस्था देखिँदैन। कुनै पनि कट्टरपन्थी शासन ढल्नका लागि दुईवटा मुख्य आधारहरू हुनुपर्छ। पहिलो अवस्था हो सुरक्षा निकायभित्र विभाजन वा विद्रोह र दोस्रो अवस्थामा एक शक्तिशाली एवं सर्वमान्य वैकल्पिक नेतृत्व अगाडि देखिनुपर्छ। विडम्बनाको कुरा, इरानमा अहिले यी दुवै पक्षको अभाव देखिन्छ। विशेष गरी इस्लामिक रेभोल्युसनरी गार्ड्स, जसको हातमा देशको सैन्य र आर्थिक शक्ति केन्द्रित छ, अहिलेसम्म शासनप्रति पूर्ण वफादार देखिएको छ। आईआरजीसीका सदस्यहरूलाई थाहा छ कि यदि यो शासन ढल्यो भने उनीहरूको अस्तित्व, सम्पत्ति र जीवन नै सङ्कटमा पर्नेछ। त्यसैले उनीहरूले अन्तिम समयसम्म प्रदर्शनकारीहरूलाई दबाउन कुनै कसर बाँकी नराख्ने देखिन्छ। शासनको अर्को शक्ति भनेको सर्वोच्च नेता आयतोल्लाह खामेनीको कट्टरपन्थी व्यक्तित्व हो। 86 वर्ष पुगिसकेका खामेनीले आफ्नो पुरै जीवन यसै प्रणालीको निर्माण र संरक्षणमा बिताएका छन्। उनी सन् 1979को क्रान्ति र त्यसपछिका धेरै सङ्कटहरू झेलेर आएका नेता हुन्। कतिपय अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उनी मस्को भाग्न लागेको हल्ला चले पनि उनको स्वभाव र इतिहास हेर्ने हो भने उनी भाग्नुको सट्टा बरु इरानमै मर्न तयार हुनेछन्। उनी र उनका समर्थकहरूले यस लडाईँलाई केवल राजनीतिक लडाईँ मात्र नभई धार्मिक युद्धका रूपमा लिएका छन्। जब सुरक्षा बलका सदस्यहरूले आफूलाई धर्म र क्रान्तिको सिपाही मान्छन्, तब उनीहरूबाट विद्रोह हुने सम्भावना निकै कम हुन्छ। इतिहास साक्षी छ, सन् 1979मा मोहम्मद रेजा शाह पहलवीको शासन तब ढल्यो जब सेनाले जनतामाथि गोली चलाउन अस्वीकार गर्यो। तर अहिलेको आईआरजीसी र बासिज मिलिसिया सेना मात्र नभएर एउटा वैचारिक सङ्गठन पनि हो, जसले दमनलाई आफ्नो कर्तव्य ठान्छ। वैकल्पिक नेतृत्वको अभावले पनि शासनलाई बल पुर्याएको छ। रेजा पहलवी वा मरियम राजावी जस्ता विदेशी भूमिमा रहेका विपक्षी नेताहरूबीच आपसी समन्वय र एकताको ठूलो खाडल छ। सडकमा प्रदर्शन गरिरहेका युवाहरू कुनै एउटा नेताको आह्वानमा नभई आफ्नो भविष्यप्रति देखिएको अन्धकारका कारण उत्रिएका हुन्। जबसम्म सडकको यो आक्रोशलाई सङ्गठित गर्ने र शासन परिवर्तनको ठोस खाका प्रस्तुत गर्ने नेतृत्व हुँदैन, तबसम्म आन्दोलनले निर्णायक मोड लिन कठिन हुन्छ। भ्लादिमिर पुटिनले रुसमा गरे जस्तै इरानी शासनले पनि सम्भावित सबै प्रतिस्पर्धी नेतृत्वलाई पहिले नै जेल वा निर्वासनमा पठाएर नेतृत्वविहीनताको स्थिति सिर्जना गरिदिएको छ। यसले गर्दा जनतामा यो शासन ढलेपछि विकल्प के हो त भन्ने एक प्रकारको त्रास र अन्यलता कायमै हुँदा यसको फाइदा वर्तमान सत्ताले उठाइरहेको छ। हुन त अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रदर्शनकारीहरूमाथि अत्यधिक हिंसा भएमा इरानी नागरिकको न्यायका लागि अमेरिका लक एन्ड लोडेड अवस्थामा रहेको भन्दै कुनै पनि बेला सैन्य हस्तक्षेपको धम्की दिए पनि इरानमा प्रवेश गर्नु त्यति सहज छैन। यो भेनेजुएला होइन, इरान हो, जसले 47 वर्षदेखि अमेरिकासँग प्रतिबन्धको बावजुद सङ्घर्ष गरिरहेको छ। बरु ट्रम्पको त्यही धम्कीलाई यतिबेला इरानी शासकले एउटा बलियो राजनीतिक हतियार बनाएको छ। सर्वोच्च नेता आयतोल्लाह खामेनीले आन्दोलनलाई विदेशी षड्यन्त्र र प्रदर्शनकारीहरूलाई अमेरिकी एजेन्टको संज्ञा दिँदै कडा कारवाहीमा उत्रिएका छन्। निश्चय नै अमेरिकाले त्यो भूल गर्ने छैन जुन भूल उसले विगतमा विदेशी भूमिमा सेना उतारेर गरेको थियो। हो, इरानी नागरिकका आफ्नै समस्याहरू छन्, आफ्नै व्यवस्थाहरू छन्। सत्ता पक्षले लोकतन्त्रलाई दमन गर्दा नागरिकहरू कुण्ठित हुनु परिरहेको छ। बाहिरी स्वतन्त्र दुनियाँ देखेका इरानीहरू निश्चय नै तडपिरहेका छन्। वास्तवमा भन्नुपर्दा यो उनीहरूको मौलिक लडाईँ हो, तर गिद्धले सिनो कुरे झैँ मौकाको पर्खाइमा रहेका इजरायल र अमेरिकाका लागि यो सुवर्ण अवसर पनि हो। उनीहरूले इरानी नागरिकको भविष्यको चिन्ताले इरानी सत्ता ढाल्न चाहेका होइनन्, बरु इरानी तेलका कुवाहरू कहिले कब्जा गर्न पाइएला भन्ने चिन्ताले हामी लक एन्ड लोडेड अवस्थामा छौँ भनिरहेका छन्। त्यसैले यतिबेला अमेरिका पर्ख र हेरको रणनीतिमा छ भने यता इरान दबाव र राष्ट्रवादी भावनाको अस्त्र प्रयोग गर्दै विद्रोह दबाउने रणनीतिमा छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।